Hello everyone, welcome back to on my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ फेरि पनि हैन। सो गाइज, मैले पहिला जस्तो एउटा नयाँ टपिक हैन लिएर आएको छु, जुन आज नेपालको बन्दीपुरको बारेमा छ। तपाईहरुले धेरैजना सुन्नुभयो होला हैन, बन्दीपुर कहाँ छ, कुन ठाउँ हो हैन। तर बन्दीपुर कतिपयले घुम्नु पनि गयो होला, कतिपय सुन्नुभयो होला हैन। बन्दीपुर टुरिस्ट एरिया हो, पपुलर ठाउँ हो हैन, जुन चाहिँ तपाईहरुलाई थाहा होला कतिजनालाई हैन। बन्दीपुर चाहिँ नेपालको तनहुँ जिल्लामा अवस्थित छ भनेर हैन। सो आज त्यसैको बारेमा मैले आज नयाँ टपिक लिएर आएको छु, जुन इङ्ग्लिसबाट नेपाली ट्रान्सलेसन भिडियो रहेको छ हैन। अब साथै हामीले यो ट्रान्सलेसन गर्नु नै छ हैन, तर यसको बारेमा यो पढेपछि धेरै जानकारी पनि हुनेछ आशा छ मलाई। So let's start, story start गरौँ हैन। अनि अ गाइड टु बन्दीपुर। अब यो बन्दीपुर हैन सबैले थाहै होला हैन, बन्दीपुरको बारेमा सबैले सुन्यो होला हैन। अनि अ गाइड भनेको एउटा मार्गदर्शन, यो गाइड भनेको मार्गदर्शन। सो let's start गरौँ। स्टोरी चाहिँ आजको के छ भनेपछि Bandipur is a popular tourist destination of Nepal. अब हेर्नुस्, बन्दीपुर भनेको हैन, बन्दीपुर भनेको त ठाउँ हो, तपाईँले सबैले थाहा छ। अनि Bandipur is a popular tourist destination of Nepal. Bandipur एउटा हैन, अनि अब पछाडि पछाडिबाट अर्थ लाउँदै आउनुपर्छ हामीले ट्रान्सलेसन गर्दाखेरि नै। यो इङ्ग्लिस ट्रान्सलेसन गर्दाखेरि प्रायः जसो पछाडिबाटै ट्रान्सलेसन गर्न आउनुपर्छ। सबभन्दा पहिले हामीले चाहिँ सब्जेक्ट अर्थ लाउनुपर्छ हैन। सो बन्दीपुर एउटा हैन, अब यहाँ पछाडिबाट बन्दीपुर एउटा नेपालको हैन, यो डेस्टिनेसन भनेको गन्तव्य, अनि यो टुरिस्ट भनेको पर्यटक, यो भनेको पपुलर भनेको लोकप्रिय। सो यसको अर्थ के छ हैन, बन्दीपुर नेपालको एक लोकप्रिय पर्यटकीय गन्तव्य हो। तपाईले यो Bandipur is a popular tourist destination of Nepal भनेको बन्दीपुर नेपालको एक लोकप्रिय पर्यटकीय गन्तव्य हो। It is a living museum of Newari हैन। यो चाहिँ हैन, it is भनेको यो हैन, यो एउटा हैन नेवारी कल्चर भनेको नेवारीहरूको जुन सांस्कृतिक छ हैन, सांस्कृतिकको सङ्ग्रहालय छ हैन, त्यसलाई जीवन्त राखेको छ क्या। त्यसलाई चाहिँ उसले चाहिँ जीवन्त सङ्ग्रहालय हो। म्युजियम भनेको जुन नेवारी संस्कृतिहरूको यो चाहिँ जीवन्त सङ्ग्रहालय हो। अनि it has preserve Newari culture with the cafe and lodge हैन। अब यसले हैन यो चाहिँ हेज पछि हैन तपाईलाई भिटु लाग्छ अनि प्रिसर्भ भएको छ हैन, यो चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्सको हो। तपाईले हैन अलिकति टेन्स पनि जान्नुपर्छ। Newari culture with the cafe and lodge हैन। यसले हैन, यसले जुन नेवारी कल्चरहरू छ, नेवारी सांस्कृतिक छ हैन, तिनीहरूको साथमा हैन क्याफे अनि लजहरूलाई हैन संरक्षित, त्यहाँको संरक्षण गरेको छ। यसले चाहिँ त्यहाँ क्याफे अनि लजहरूलाई संरक्षण गरेको छ। So next, it is famous of the outdoor dining हैन। यसको जुन फेमस छ, प्रसिद्ध छ हैन, त्यो डिनिङ भनेको भोजन, आउटडोर भनेको बाहिरको लागि यसको चाहिँ एकदम त्यो भोजन चाहिँ फेमस छ के। यहाँको जुन यो लज छ अनि क्याफे छ हैन, यो बाहिरको लागि एकदम फेमस छ के यहाँको भनेको। It is main street is the line with traditional row of the house हैन। अब यो भनेको यसको मुख्य सडक, यो it's main street भनेको यसको मुख्य सडक हैन, यसको मुख्य सडक परम्परागत घरहरूको पङ्क्तिले घेरिएको छ भनेको। जुन लाइन छ हैन, लाइन भनेको घेरिएको हैन, यो रोज भनेको पङ्क्ति, यो घरहरूको जुन रो छ हैन, रो भनेको पङ्क्ति, पङ्क्तिले हैन ट्रेडिसनल भनेको सांस्कृतिक परम्परागत अनुसार हैन घेरिएको छ के त्यहाँको घरहरू जुन छ, जुन घरको जुन सडक छ, गल्ली छ, जुन यो देख्नु भएको छ चित्रमा, त्यो पुरै तिर। अनि it adds beauty to the palace हैन। अब हेर्नुस्, यसले हैन, यसले जुन त्यहाँको प्यालेस छ हैन, जुन घरहरू छ हैन, जुन ठाउँहरू छ हैन, त्यसको चाहिँ ब्युटीलाई अझै थप बनाउँछ कि अझै एकदम राम्रो बनाउँछ। The house are in pagoda style हैन, जुन पेगोडा स्टाइलको हैन, जुन पेगोडा स्टाइलको घरहरू छन् हैन, त्यहाँ चाहिँ पेगोडा स्टाइल, पेगोडा शैलीका घरहरू छन् हैन। It is located in the Tanahun district हैन। अब हेर्नुस्, it is भनेको यो हैन, यो चाहिँ तनहुँ जिल्लामा अवस्थित छ। यो लोकेटेड भनेको अवस्थित छ, तनहुँ जिल्लामा अवस्थित छ। डिस्ट्रिक्ट भनेको जिल्ला, तनहुँ जिल्लामा अवस्थित छ। It is about 120 kilometer west of Kathmandu and about 80 kilometer east of Pokhara। अब हेर्नुहोस्, यो होइन, यो लगभग होइन 120 किलोमिटर होइन, वेस्ट भनेको पश्चिमतिर, काठमाडौँदेखि पश्चिमतिर होइन, अनि about 18 kilometer east of Pokhara, अनि पूर्वतिर होइन 80 किलोमिटर पोखरा होइन, अनि 120 किलोमिटर काठमाडौँ छ भनेको लगभग यसको दूरी। It is nearly half way between these two popular destination होइन। अनि यो जुन छ होइन, दुईवटा जुन पपुलर होइन डेस्टिनेसन, जुन दुईवटा पपुलर गन्तव्य स्थान छ, यी दुई बिचको दूरी होइन लगभग हाफ वे भनेको आधा बाटो छ। It is about 8 kilometer to the south from Dumre Bazaar। अब it is भनेको यो होइन 8 kilometer to the south from the Dumre Bazaar, Dumre बजारदेखि 8 किलोमिटर लगभग टाढा छ भनेको। And about 700 meter above the Marsyangdi river होइन। अनि जुन मर्स्याङ्दी रिभर छ होइन, जुन मर्स्याङ्दी नदी छ, त्यो 700 मिटर चाहिँ लगभग माथि। There are many places to visit। There are many places, यहाँ चाहिँ यस बन्दीपुरमा होइन धेरै ठाउँहरू घुम्नको लागि छन् भनेको। There are many places to visit in Bandipur। बन्दीपुरमा घुम्नको लागि धेरै ठाउँहरू छन्। It is famous for historical temple with the attractive 18 century architecture like Khadga Devi, Bindabasini, Mahalakshmi, Narayan etc। अब हेर्नुहोस्, यो एकदम ठुलो होइन, ठुलो सेन्टेन्स छ होइन। It is भनेको यो फेमस छ होइन, के को लागि भनेपछि हिस्टोरिकल टेम्पल भनेको ऐतिहासिक, यो हिस्टोरिकल भनेको ऐतिहासिक, टेम्पल भनेको मन्दिर, यो ऐतिहासिक मन्दिरको लागि फेमस छ। साथै होइन, विथ भनेको साथै, एट्र्याक्टिभ 18-19 सेन्चुरी होइन आर्किटेक्चर भनेको यो 18औँ शताब्दीको लागि आकर्षक जुन छ नि वास्तुकलाहरू, जस्तै लाइक भनेको जस्तै खड्गादेवी होइन, बिन्दबासिनी, महालक्ष्मी, नारायण जीसी इटिसी होइन, सबै 18औँ जुन शताब्दीको लागि होइन यो यसको जुन अट्र्याक्टिभ आकर्षणहरू छ यिनीहरूको साथमा त्यो फेमस छ कि एकदम। अब कुन फेमस छ यो खड्गादेवी, बिन्दबासिनी, महालक्ष्मी, नारायण होइन आदि, यो सबै यो एकदम फेमस छ। अदर प्लेसेस लाइक होइन टुँडिखेल जस्तै अरू ठाउँहरू जस्तै होइन टुँडिखेल, तिनधारा, सिद्ध क्याब भनेको सिद्ध गुफा होइन, गुरुनान्चे होइन, गुरुनान्चे डाँडा होइन, गुरुनान्चे डाँडा, पद्मा लाइब्रेरी एन्ड पुरानो Puranikot are some the most beautiful place। यो जुन ठाउँहरू मैले भने नि, यो सबै लगायत होइन अरू जुन एकदम मोस्ट ब्युटिफुल प्लेसहरू छन् कि एकदम धेरै सबैभन्दा धेरै सुन्दर ठाउँहरू छन् भनेको। यो सबै लगायत अरू पनि होइन, अरू केही एकदम सुन्दर धेरै ठाउँहरू छन् यहाँ यो बन्दीपुरमा। सो गाइज, मैले पढाएको तपाईँहरूले कस्तो लाग्यो, कतिको बुझ्नुभयो? मेरो च्यानल नयाँ हो, तपाईँहरूले सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला मेरो video। So thank you for.